अब म छोटकरीमा यसको औचित्य के भन्ने कुराहरू राख्न चाहेँ। अब यो चाहिँ नि होटल सङ्घ नेपालको सहयोगमा हाम्रो बे एन्ड स्टक एसिया सुबसजी, हाम्रो वाटर नेपाल हाम्रो नवीनजी, उहाँको आयोजनामा यो कार्यक्रम हामी नेपाल हस्पिटालिटी कन्क्लेभ 2024 गर्दैछौँ। यसको छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो पर्यटन आतिथ्य क्षेत्रमा हाम्रा के सम्भावनाहरू छन्, त्यसका चुनौतीहरू के छन्, सरकारी नीति नियमहरू के कस्ता छन्, हाम्रा पूर्वाधारको अवस्था के कस्तो छ र यी जम्मै यावत कुराहरू हामी स्टेक होल्डरहरू, अब सरकार, निजी क्षेत्र, डोनर एजेन्सी, हामी एकाडेमिसियन सबैजना बसेर हामी 2 दिन चाहिँ हामी छलफल गर्छौँ विषयगत विषयमा र त्यसको निष्कर्ष जे निस्किन्छ त्यो चाहिँ नि हामी स्टेक होल्डरहरू सरकार लगायत सबैलाई हामी चाहिँ यस्तो अवस्था छ, यस्तो भयो भने हाम्रो यति सफलता हुन्छ, यति हाम्रो प्रगति हुन्छ भन्ने कुराहरू हामी राख्छौँ। योभन्दा अगाडि हाम्रो टेकजीले भनिसक्नु भएको छ, 2022मा यसको पहिलो एडिसन हामीले गरिसकेका छौँ र हालसालै पनि भर्खरै हामीले एउटा पर्यटन संवाद भनेर एक दिनको कार्यक्रम पनि यही सिलसिलामा हामी गरिसकेका छौँ। यो चाहिँ अलिक बृहत रूपमा देशैभरिमा राष्ट्रिय अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसेसहरू पनि हामी यसमा प्रस्तुत गर्छौँ। त्यसरी यो कार्यक्रम तयार गरिरहेछ। आजको स्थिति हामीले हेर्नु पर्दाखेरि चाहिँ हामीहरू अब उत्साहित हुने कुराहरू धेरै छन्। जस्तो हाम्रो पर्यटकको सङ्ख्याहरू बढिया छ, हाम्रो होटेलहरू, होटेल रुम्सहरू बढिया छ। हामीसँग दुईवटा भैरवा र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टहरू सञ्चालनमा ल्याउनेतर्फ सरकारले एउटा नयाँ व्यवस्थाहरू घोषणा भर्खरै गरेका छ। अब हाम्रा पर्यटकको हिसाबले पोखरा, चितवन, लुम्बिनी जोड्ने हाम्रो हाइवेजहरू त्यसको स्तर उन्नति कोही 4 लेनमा कोही 6 लेनमा हुने कुराहरू अगाडि बढिरहेछन्। अब यति हुँदाहुँदै पनि अब अगाडि हामीले अझ गर्न सकिने कुराहरू हामीले धेरै गर्न सक्छौँ। यही सिलसिलामा देशका दुईटा ठुला पार्टीहरूको एउटा सरकार गठन भएको छ। अब त्यो सरकारले अहिलेको हिसाबमा पर्यटन नीति, पर्यटनका ऐन कानुनका कुराहरू पनि परिमार्जन गर्ने, त्यसलाई पुनर्संशोधन गर्ने अभ्यासहरू पनि कामहरू अगाडि बढिरहेछ। यही अवस्थामा हामीले यो जुन नेपाल हस्पिटालिटी कन्क्लेभ जुन गर्न लाग्छौँ, यसले चाहिँ यथेष्ट, यसले यो क्षेत्रले भन्नुपर्ने कुराहरू यथेष्ट रूपमा आउँछ भन्ने हामीले अपेक्षा गरेको छौँ। अब यो सबै कुरा मैले भन्दाखेरि पनि हाम्रो जुन क्षमता छ नि, हाम्रो टुरिज्म क्यारिङ क्यापासिटी, यो देशले कति पर्यटकलाई ह्यान्डल गर्न सक्छ भन्ने कुराहरू अहम हो। अब हामी निजी क्षेत्रको हाम्रो प्रयासबाट हामी आजको दिनमा चाहिँ झन्डै 35 लाख ग्राहक पर्यटकहरूलाई हामी सेवा दिन सक्ने क्षमतामा हामी आइसकेका छौँ। अब यहाँहरूलाई थाहा छ, मैले भनिराख्नु परेन। हाम्रो देशमा चाहिँ 10 देखि 12 लाखको हाराहारीमा पर्यटकहरू बाहिर आइरहनु भएको छ। हुन त बाहिर रोड पनि आइरहनु भएको छ, त्यसको तथ्याङ्क हामीसँग ठ्याक्क छैन। भन्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो जुन क्षमता खरबौँ लगानी गरेर जुन क्षमता अभिवृद्धि भएको छ, त्यो क्षमताको झन्डै झन्डै एक तिहाई मात्रै हाम्रो उपयोग भइरहेछ। कुनै पनि व्यवसाय, कुनै पनि बिजनेस चाहिँ एक तिहाई मात्रै क्षमताको उपयोग गर्दा अगाडि बढ्न सक्दैन हो। यो कुराहरू हाम्रो यो कन्क्लेभले डिटेलमा सूक्ष्म रूपमा यसले हामी छलफल गर्छौँ। अब यसको लागि चाहिँ अब हामी सबै क्षेत्रले, होटेलले, एयरलाइनले, ट्राभलले, ट्रेकिङले सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गरे हुनाले आजको दिनमा सुखद दिनमा हामी आइपुगेका छौँ। तर राष्ट्रिय संयोजन खै त, राष्ट्रले गर्ने राष्ट्रिय कार्यनीति के हो, राष्ट्रको प्रण के हो भन्ने कुराहरू हुन त पेपरहरूमा, भाषणहरूमा धेरै आए पनि त्यसको ठ्याक्कै हामीले अगाडि बढिरहेको अवस्था हामीले पाउन सकिरहेका छैनौँ। हो, यो विषय चाहिँ हाम्रो यो कन्क्लेभको एउटा मुख्य विषयवस्तु चाहिँ यो अवस्थालाई चिरफार गरेर यस्तो हुनुपर्छ भनेर हामी जोरदार माग गर्न सक्छौँ। अब कुनै पनि क्षेत्रको विकासलाई योजना चाहियो र योजना अनुसारको त्यसलाई कार्यान्वयन गर्ने नीति निकायहरू जस्तो नेपाल टुरिज्म बोर्ड, नेपाल एयरलाइन्स, अब नागरिक उड्डयन प्राधिकरण लगायतका कुराहरूलाई तोकिएको जिम्मेवारीहरू छ। तर अब हामी सबैले जानेकै कुरा हो, आजको दिनसम्म नेपाल टुरिज्म बोर्डको सिइओ पनि हुनुहुन्न, त्यहाँको बजेट पनि पास भएको छैन। आज हामी भदौ 2 गते कुरा गरिरहेछौँ। भनेको व्यतिथिहरूको धेरै कुराहरू चाङका चाङ देख्छौँ। यी कुराहरू चाँडैभन्दा चाँडै सम्बोधन भएर अगाडि बढेको खण्डमा।
पर्यटन क्षेत्रले देशलाई आर्थिक समृद्धिमा धेरै कुराहरू दिन सक्छ। त्यो नै हाम्रो यो कन्क्लेभको एउटा मुख्य विषयवस्तु हो। हामी भारत र चीनको बिचमा छौँ। हामीले अब पूर्वाधार बढाएर फ्लाइटहरू बढाएको खण्डमा हामीले धेरैभन्दा धेरै पर्यटक त आजको भन्दा डबल, कमसेकम डबल त ल्याउन सकिहाल्छौँ। अब तपाईँहरूलाई जानकारी नै छ, 2025लाई चीनले चाहिँ भिजिट नेपाल एयर भनेर घोषणा गरेका छ। हामीले के गरेका छौँ त? अब चिनियाहरूलाई नेपाल ल्याउनलाई हामीले के कस्ता कार्यक्रमहरू, के कस्ता प्याकेजहरू ल्यायो भन्ने कुराहरू इम्पोर्टेन्ट हो। यो कुराहरू पनि हामी छलफल गर्छौँ हाम्रो कन्क्लेभमा। अब अर्को कुरा चाहिँ नि हामीसँग एउटा स्किल म्यान पावरहरू, हामी सेवा उद्योग हौँ, हामी सेवा इन्डस्ट्री हौँ, होटलहरू एकपछि अर्को इन्टरनेसनल ब्रान्ड होटलहरू आइरहेछन्, तर हामीले खोजेको स्किल म्यान पावरहरू पाइरहेको छैनौँ। अब म एयरपोर्ट होटल चलाउँछु, यहाँबाट हेर्दाखेरि हरेक दिन 2500 यङ भाइ बहिनीहरू आफ्नो भविष्य खोज्न विदेश गइरहनु भएको छ। एकातिर त्यो अवस्था, अर्कोतिर हामीले खोजेको म्यान पावर पाइरहेको छैनौँ। सरकारी नीति नियम के हो त, सरकारको स्ट्रेटेजी के भन्ने कुराहरू आजको दिनसम्म हामीले प्रष्ट रूपमा पाउन सकिरहेका छैनौँ। यी कुराहरू सबै कुरा यावत कुराहरूलाई छलफलमा ल्याएर यसको निचोड निष्कर्ष निकालेर सरकारलाई घचघचाएर हामी एउटा श्वेतपत्र, व्हाइट पेपर हामी प्रकाशन गर्छौँ। त्यो कुरा चाहिँ सरकारका मन्त्रीज्यूका मार्फत सरकारले अगाडि बढ्नुपर्छ भनेर हामीले जोड लगाउने नै हाम्रो उद्देश्य हो। मैले छोटकरीमा यति कुरा राखेँ र हामीले जुन 26 र 27 सेप्टेम्बरमा जुन वर्ल्ड टुरिज्म डेको अवसर पारेर यो कार्यक्रम गर्दैछौँ, यसमा हामी के गर्छौँ, कसो गर्छौँ, को सहभागी हुनुहुन्छ, राष्ट्रियको अन्तर्राष्ट्रियको डिटेल्स कुराहरू चाहिँ यसका आयोजक हाम्रा सुबोध थापाजीलाई मैले रिक्वेस्ट गरेँ, उहाँले तपाईँहरूलाई डिटेलमा भनिदिनुहुन्छ। त्यसपछि यहाँहरूको कुनै प्रश्नहरू छ भने त्यसको छलफल, त्यसको उत्तर दिने प्रयास हामी गर्नेछौँ। हस्, धेरै धन्यवाद। जय पर्यटन।
विनायक सरले पनि भन्नुभयो, 2022 सालमा हामीले यो नेपाल हस्पिटालिटी कन्क्लेभको फर्स्ट हामीले एउटा इभेन्ट हामीले अर्गनाइज गरेका थियौँ। नेपाल हस्पिटालिटी कन्क्लेभको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि, it is a platform that we are creating for the industry. There's a constant clash between a long-term policy and short-term solutions. एउटा भनौँ भनाइ नै छ, if you don't learn to help yourself, nobody will help you. अनि हस्पिटालिटी इन्डस्ट्री हाम्रो सर्भिसेस अथवा टुरिज्म इन्डस्ट्रीको एउटा अभिन्न अङ्ग हो यो। स्किल म्यान पावर जुन तरिकाले अहिले हामीले नेपालमा अहिले हामीले उत्पादन गरिरहेछौँ, इन्टरनेसनल स्ट्यान्डर्डकै 4 इयर्स 5 इयर्सको ब्याचलर्स प्रोग्राम्स हामी यहाँ केटाकेटी बच्चाहरूलाई हामी दिन्छौँ। उहाँहरू 6 महिना एक वर्ष नेपाल बाहिर ट्रेनिङ गर्नुहुन्छ। उहाँहरूले आफ्नो अपर्च्युनिटी अथवा आफ्नो फ्युचर उहाँहरूले बाहिर हेर्नुहुन्छ र उहाँहरू जानुहुन्छ। तर इन्डस्ट्रीले इन्टर्नली नै हामीले एउटा we have to create that resource. Resource is like a river that is flowing downstream. You can't stop it. People will leave. Private investment in the hospitality industry is at a peak. New brands, new hotels are coming up. And as Binayak sir said, the rate of tourist increase is not proportionate to what kind of rates hotels can gather. अहिलेको हाम्रो तथ्याङ्कमा the average spend per tourist in Nepal is $45. So at $45 per day, we should be taking this to $65 per day just to meet costs. कसरी गर्ने त यो? It has to come from inside the industry. We will have government policy, we will have government changes. There is a lot of money. In our discussion today, we also found out that the Nepal Tourism Board is sitting on more than 2.5 arab on budgets, whether we get it or not, त्यो आफ्नो ठाउँमा छ। So we have to do this ourselves. This is the concept for creating the Nepal Hospitality Conclave. जति पनि रिसोर्सेस छ, जति पनि नलेज छ, त्यो चाहिँ नि हाम्रो आफ्नै हस्पिटालिटी इन्डस्ट्रीभित्रबाट हामीले ल्याउन सक्नु पर्यो। फर्स्ट एडिसनमा पनि हामीले एउटा राम्रो एक्सर्साइज गरेर I think a white paper was presented to the government. Some changes have come. The idea is that we have to move forward. During the conclave, as Teji mentioned and also Binayji mentioned, we will be discussing digital marketing trends within Nepal hospitality industry, within the industry मा चाहिँ हामी कहाँ के capacity छ and how we can synergize that to take the industry forward. This is the platform. We are inviting international experts to be in the forum. There is enough local expertise to also share knowledge and to learn. We have some interesting green, sustainable solution providers. Digital and AI is going to play a big role. And I think, and that's all. And once again, I would like to thank you very much for attending this event. I'm sorry, I've got a flu, so.
पर्यटकलाई आकर्षण गर्न सक्ने हाम्रो गन्तव्यहरू माउन्ट एभरेस्ट, लुम्बिनी, पशुपति र हामीलाई प्रकृतिले जुन दिएको प्राकृतिक हाम्रो छटा र हाम्रो मानव निर्मित जुन सम्पदाहरू, हेरिटेजहरू छ, विश्वका युनेस्को हेरिटेज साइट नै 8-10वटा, यी कुराहरूले नेपाल सदैव, अब तपाईँले देखिरहनु भएको छ, लोन्ली प्लानेटले जीवनकालमा नगई नहुने गन्तव्यमा नेपालको नाउँ पनि भइरहेको हुन्छ र कतिवटा क्षेत्रीय अन्तर्राष्ट्रिय हाम्रा यो साइटहरूले, पोर्टलहरूले टप 10मा नेपालले पनि पारेको हुन्छ। हो, अब हामी विकास डेभलपिङ कन्ट्रिज हौँ, हाम्रा अब बाटाघाटा, अब हाम्रा गार्बेजका कुराहरू होला, आफ्नो त्यो इस्युहरू छ, त्यो पहिलाभन्दा राम्रो पनि भएको छ। र हाम्रा केही 10-15 दिनको बिचमा केही हवाई दुर्घटना पनि भएको छन्। अब हवाई दुर्घटनाहरू अब त्यो भवितव्यको रूपमा हेर्नुपर्छ त्यसलाई, र त्यसलाई चाहिँ अब अहिले सरकारले, हामी निजी क्षेत्रले त्यसलाई कसरी जोखिमलाई कम गर्ने भन्ने कुराहरू, जस्तै युरोपियन युनियनले हाम्रा नेपाली हाम्रो हवाई क्षेत्रलाई कालो सूचीमा राखिरहेछ, त्यसलाई के गर्ने, त्यसलाई दुईटा निकायमा टुक्राउने, यी कुराहरू त अगाडि बढिरहेछ। हामी त्यसलाई पोजिटिभ भएर, हामी मुख्य कुरो हामी भारत र चिनको बिचमा छौँ। अब 2019को तथ्याङ्क हेर्ने हो भने झन्डै 20 करोड चिनियाहरू आफ्नो देशभन्दा बाहिर घुम्न जानुभएको छ। अब त्यही वर्ष चाहिँ झन्डै 10 करोड भारतीयहरू आफ्नो देशभन्दा बाहिर जानुभएको छ। र इन्डिया र चाइना चाहिँ the fastest growing economy हो। त्यसको 1-2% मात्रै नेपाल ल्याउन सकेको खण्डमा जुन सजिलै सकिन्छ, जुन काठमाडौँ बाहेक अब हामीसँग पोखरा र भैरहवाका क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट पनि भइसकेका छ। ती कुराहरू हामीले अझ व्यवस्थित हो, अझ कति कुराहरू गर्न बाँकी छ है। हामीले भनि पनि सकेका छौँ कि तोकिएको निकायमा जुन काम गर्नुपर्ने हो त्यो कामहरू तदारुकताका साथ नभइरहेको हुनाले व्यवस्थापनमा अझ बढ्यो। र अब जुन सरकारले जुन एउटा आशय देखाएको छ, अगाडि बढ्ने जुन कुराहरू आएको छ, त्यसमा हामी निजी क्षेत्र पनि लागेका छौँ। अब खरबौँको लगानी भइसकेका छ र पर्यटन क्षेत्र नै एउटा यस्तो क्षेत्र हो जसले चाहिँ छिटो समयमा आर्थिक समृद्धि देशलाई दिन सक्छ। यो आधारमा हामी अगाडि बढेका छौँ। र अब हामीले जुन सम्भावना छ देशमा, पर्यटनकोले जुन सम्भावना जुन दिन सक्छ त्यसको हामीले केही प्रतिशत मात्रै उपयोग गर्न सकिरहेका छौँ, धेरै हामीले अझ उपयोग गर्नुपर्छ। यो दृष्टिकोणबाट यो उद्देश्यको साथ हामी अगाडि बढेको खण्डमा पक्कै पनि हामी निजी क्षेत्र एकदम आश्वस्त छौँ। हामी अगाडिका दिनहरू अझ सुखद हुनेछन्। मलाई लाग्छ मैले यहाँको प्रश्नको जस्टिस गरेँ होला। धन्यवाद। पोजिटिभ भएर भोलिको दिन आजको भन्दा बेटर हुन्छ भन्ने नै हाम्रो सबैले त्यो हेरेर गरेका हुन्छौँ। अब हामीले छलफल पनि गरिसकेका छौँ। कति कुराहरू मैले भनिहालेँ, हाम्रो जुन क्षमता छ पर्यटन क्षेत्रले यो देशलाई, यो जनतालाई, यो हाम्रो अर्थतन्त्रलाई जति दिनुपर्ने हो नि त्यसको केही प्रतिशत मात्रै हामीले पाएका छौँ। हाम्रो 70 वर्षको इतिहास छ। हामीभन्दा पछि आउने देशहरू कहाँबाट पर्यटनको हिसाबले कहाँबाट कहाँ पुगिसकेका छन्। अब कन्टिन्युड रूपमा प्रयास चाहिँ जारी राख्नै पर्छ। अब पहिलोबाट हामीले कमसेकम पर्यटन क्षेत्रमा हाम्रो सम्भावनाहरू के कस्ता छन्, चुनौती के छ भन्ने कुरा त प्रष्ट रूपमा सरकारलाई राखेका छौँ। केही कुराहरू त्यसमध्ये भए पनि छन् र अब हाम्रै प्रयासबाट हो, हामीले पछि लागे गरेर हुनाले भर्खरै सरकारले क्याबिनेटले जुन निर्णय गर्यो पोखरा र भैरहवामा थप कुराहरू, ल्यान्डिङ पार्किङका कुराहरू, अब एभिएसन फ्युलका के छुट दिने कुराहरू त केही कुरा त आएको छ नि। अब मन्त्रीजीहरूको, प्रधानमन्त्रीजीहरूको भाषणमा चाहिँ कमसेकम अब यो पर्यटन क्षेत्र नै हो, यो देशको एउटा आर्थिक समृद्धि दिन सक्ने IT र जलस्रोत सँगसँगै पर्यटन क्षेत्र हो भन्ने कुरा त त्यो सरकारी डकुमेन्टमा पनि आइसकेको छ। त्यस कारण हामी पोजिटिभ भएर अगाडि बढ्ने हो। अब कर्मै गर्दै जाने हो, फल त आइहाल्छ भन्ने हामीले त्यसरी हेरेका हुन्छौँ। धन्यवाद।